खुवाउँछन् गाइज। सब भिटामिन खुवाएर यस्तो बनाएको यिनीहरूले। यो सिगरेट चाहिँ मैले मात्रै थाहा छ गाइज, अरू कसैलाई थाहा छैन। यो सिगरेट मलाई मात्रै थाहा कि गाइज। यो सुँगुर कसरी ठुल्ठुला बनाउँछन्, कसरी त्यत्रो मासु हुन्छ, हँ? त्यही रहेछ नि त। दालमा कालो छ भनेको त ऊ कालो त त्यस्तो बोटुकामा रातो रातो लिएर आउनु रहेछन् के कालो त गाइज। यो त निर्भरलाई पढ्न मनै छैन गाइज, भित्रैदेखि पढ्न मन नभएकाले यस्तो भन्ने गर्छन् गाइज।
मन त छ।
फेरि मन छ भने भन्न, किन पढ्दिनस्, किन त्यसै? तँलाई बाबाले धेरै काम अराएर हो कि हिँड्न नि, यस्तो पढेर केही हुन्न, सुँगुर पालम बरु बाउ छोराले गुसु सोरम भन्छ कि के कसो भन न।
बाबाले त्यही त जम्मासित।
ए हो, अनि तपाईँ चाहिँ किन छोरालाई यता लिएर आउनुहुन्छ भन्नुहोस्? फल्यो कि पुरै लोझरा यस्तरी फल्यो, अहिले चिउरी कति टिप्ने। त्यही हो गाइज, गाउँले जीवन भएपछि के के गर्नुपर्छ है, अनि रमाइलो पनि हुन्छ काम गर्दा, अलग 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 फिल आउँछ गाउँको काम गर्दा गाइज। विक्रम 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 विक्रम।
सीताले घर सुनाको औँठी छ, भन ममा के चिजको कमी छ गलबन्दी। ए गुदगुदी भयो खटपटी।
ए बा, यत्रो भाँडा माझ्न छ त गाइस, यत्रो भाँडा। Guys welcome back to our channel. हामी फेरि पनि आइसकेका छौँ। तपाईँलाई स्वागत छ मेरो अर्को न्यू भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु गाइस। यो चाहिँ मेरो भाइ हो, अनि बाहिरमा भएर चाहिँ अहिले घाँस काट्न जाँदैछौँ। म चाहिँ बिहान उठेर हातमुख धोएर नास्ता सास्ता खाएँ गाइस। त्यसपछि म फेरि घाँस काट्नतर्फ जाँदैछु। आज चाहिँ मलाई कतै काममा जानु छ गाइस, त्यसैले म घाँस काट्न आएको अहिले। म चाहिँ 9 बजे काममा जानुपर्ने हुन्छ, त्यसैले म चाहिँ अहिले घाँस काट्न जाँदैछु।
कति राम्रो घाँस।
म चाहिँ घाँस
हेर्न, कति राम्रो घाँस।
कति राम्रो घाँस त देख्न सक्नुहुन्छ गाइस। यो झार हो, घाँस होइन है गाइस। यस्तो राम्रो घाँस उम्रेछ भन्दैछु भाइले, यस्तो दामी होइन केटा। देख्न सक्नुहुन्छ गाइस हाम्रो खेतमा झार कसरी उम्रिरहेको छन्। चाहिँ बर्खामा जोत्नलाई हामीलाई नै गाह्रो हो, जति राम्रो र नराम्रो भने पनि। हाम्रो बाबा चाहिँ केही दिनको लागि, केही हप्ताको लागि उहाँ जाँदै जानुभयो। यहाँ चाहिँ हाम्रो सुँगुरवाला अङ्कलले के गर्दै हुनुहुन्छ? हेलो अङ्कलज्यू, हेलो हेलो सुँगुरवाला अङ्कलज्यू। यहाँ चाहिँ सुँगुर छन् गाइज, मैले तपाईँलाई सुँगुर देखाउँछु है त। यहाँ चाहिँ सुँगुर ठुल्ठुला भहन कि कत्रा भहन है, हेरौँ सुँगुरहरू। यहाँ चाहिँ बाउ छोराले खुवाउँदैछन् चारोहरू होइन गाइज। हाम्रो चाहिँ भ्लग चालु नै छ। स्वागत छ तपाईँलाई सुशील भ्लगमा। हेलो, स्वागत छ तपाईँलाई सुशील भ्लगमा। हेलो भाइ, स्वागत छ तपाईँलाई सुशील भ्लगमा।
घिसी काट्न जाने हो।
भ्लगवालालाई त गाह्रै छ नि गाइज, कसैले खोइ मतलबै गर्दिनँ यार। सुँगुर देख्न सक्नुहुन्छ गाइज।
के भन्नु पर्यो भन्न मलाई।
सुँगुरले त पुरै खाना खानेकुरा नि टेकेर यस्तो गरे है।
सानो उठ्यो भने त्यस्तो गर्छ।
यहाँ चाहिँ भविष्यमा ठुलो सुँगुर फर्म बन्नेवाला छ गाइज, देख्न सक्नुहुन्छ। अहिले चाहिँ दुईवटा छ, यो दुईवटाले ठुलो फर्म बन्नेवाला छ।
ऊ त्यो भिटामिनले त
ऊ यस्ता यस्ता भिटामिन खुवाउँछन् गाइज, सब भिटामिन खुवाएर यस्तो बनाएको यिनीहरूले। यो सिगरेट चाहिँ मैले मात्रै थाहा छ गाइज, अरू कसैलाई थाहा छैन। यो सिगरेट मलाई मात्रै थाहा कि गाइज।
यो सुँगुर कसरी ठुल्ठुला बनाउँछन्, कसरी त्यत्रो मासु हुन्छ हँ? त्यही रहेछ नि त। दालमा कालो छ भनेको त ऊ कालो त त्यस्तो बोटुकामा रातो रातो लिएर आउनु रहेछन् के कालो त गाइज। यो चाहिँ निर्भक सेतो सुँगुर छ गाइज, सेती सुँगुर। यो चाहिँ यस्तो छ। तपाईँलाई कुन सुँगुर मन पर्यो गाइज कमेन्ट गर्नुहोस्। यो चारपाटे हो कि यो के हो, यो घरेबरे हो कि ऊ त्यो सेतो गाइज, कुन मन पर्यो हजुरले कमेन्ट गर्नु। अनि यो मेरो भाइ हो गाइज, यसले चाहिँ खोइ पढ्न पनि खोज्दिनँ के अरे, पढ्न पनि खोज्दिनँ गाइज यसले। यसको पनि भविष्यमा म धेरै चिन्तित छु, किनकि यसले पढ्नै खोज्दिनँ कि गाइज। किन तिमीले किन पढ्न खोज्दिने हो भाइ?
भन्, किन भन्नु खोज्दिनँ?
किन पढ्न खोज्दिने हो? यति मलाई दर्शकहरूले हेरिराख्नु भएको छ लाइभ क्यामेरा, भन त भाइ किन पढ्न खोज्दिने हो? तिमीलाई पढ्न अल्छी लाग्छ कि घरकाले पढ्न दिनुहुन्न कि घर धेरै काम भएर पढ्न पाउने हो कि के हो काम भन न, भन न भाइ यार, भन न, केही त भन छिटो के।
थाहा छैन।
यहाँ दर्शकहरू हुनुहुन्छ, यहाँ पुरै सुनिराख्नु भएको छ, भन न छिटो,
के भन्नु,
छिटो भन के,
केही थाहा छैन मलाई त।
छिटो के यार, यस्तै भन्छ यार,
कसलाई
थाहा छैन। ओके गाइज, यसले चाहिँ आफ्नो फेरि अर्को मसला लुकाइसकेको छ, देख्न सक्नुहुन्छ। यसले केही पनि भनेन किनकि यसलाई पढ्न मनै छैन गाइज, भित्रैदेखि पढ्न मन नभएकाले यस्तो भन्ने गर्छन् गाइज।
मन त छ
फेरि मन छ भने भन्न, किन पढ्दिनस्,
त्यसै।
किन त्यसै? तँलाई बाबाले धेरै काम अराएर हो कि हिँड्न नि, यस्तो पढेर केही हुन्न, सुँगुर पालम बरु बाउ छोराले गुसु सोरम भन्छ कि के कसो भन न।
सुल झ्याइ कति दिन्छ सुल दिनको?
बाबाले यस्तै त्यही त जम्मासित सुरक्षित भन्नु।
हजुर।
ए हो, अनि तपाईँ चाहिँ किन छोरालाई यता लिएर आउनुहुन्छ भन्नुहोस्? छोराले भनिसक्यो त अब जाम बाबु उता सुँगुरको गुसु सोरम भनेर भनेपछि अब पढ्छ कसले? छोराले त अब पढ्ने उमेर हो नि होइन र? छोराले भर्खरै त्यही भनिसक्यो त, जाम बाबु उता सुँगुरको गु सोर्न। ओके गाइज, अब हामी चाहिँ घाँस काट्न जान्छौँ।
छिटो आइज नि सुई 9 बजी उहाँ पुग्ने हो नि माथि।
अब 9 बजी वहाँ पुग्न पर्ने हुन्छ हामी बाउ छोरा चाहिँ है। अनि जाने बेलामा
यतिको भन पढेर जाने।
गाइजहरू
मान्छे यति नुन यति नुन लिएर
हामी चाहिँ जाँदैछौँ फेरि पनि
बोटो लिएर जा।
घाँस काट्नको लागि। घाँस चाहिँ हामीले आज खर काट्नेवाला छौँ गाइज, खर। यो नाम्लो पनि यस्तो भयो गाइज। यहाँ चाहिँ हाम्रो मकै अरे यो के हो विक्रम? मकै नै हो नि,
पेडालु होइन, अदुवा अदुवा।
अदुवा, अदुवा लछे उसको योगेशको बाउ के हो, पदुवा। देख्न सक्नुहुन्छ गाइज, चिउरी यस्तो फले नि। यो चिउरीलाई तपाईँको गाउँतिर के भन्छ गाइस? यो हामीले चाहिँ चिउरी भन्छौँ यसलाई। यस्तो फल्यो कि पुरै लोझरा यस्तरी फल्यो। अहिले चिउरी कति टिप्ने हो, कति खाने हो गाइजहरू है। यसको चाहिँ तिन पानी पनि बन्छ, अनि त्यसपछि अनि घिउ पनि निकाल्ने गर्छौँ कि गाइस। तपाईँहरूकोतिर निकाल्छन् कि निकाल्दैनन् कमेन्ट गर्नु होला है। यो चाहिँ यस्तरी फल्छ कि यति दामी लोझरा फले आएर अहिले त देख्न सक्नुहुन्छ गाइजहरू, निकैले फलालो गरी फलेको छ। अनि हाम्रो भाइ चाहिँ घाँस काट्नलाई आतुर छ गाइजहरू, घाँस काट्नलाई आतुर भइसकेको छ मेरो भाइ। सो गाइज हामी चाहिँ अब कतापट्टि हुन्छ खर काट्न पर्ने हुन्छ, किनकि हामीले चाहिँ ढिलो भइसकेको छ घाँस काट्नको लागि। यहीँ काटौँ है यत्नै।
घाँस त्यस्तो त्यो छ कि त्यहाँ छोडेको
ऊ के अलि हरियो कता छ भन् त, अलि हरियो हरियो काट्न जाऊँ न होइन गाइजहरू।
यता।
घाँस काट्ने भएपछि अलि हरियो काटौँ न। त मरेको खर त हामीले काटिन्न कि यार, अरू गोरुले खान पनि पऱ्यो नि। अलि हरियो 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 खोजेर खान्छ गोरुले पनि होइन। हाम्रो चाहिँ गोरु मस्तै छ यार, बाख्रा फेरि चराउँछौँ, त्यही भएर अहिले त्यति बाख्रालाई घाँस काट्नु पर्दैन गाइस। गोरु अब भैँसी गरेर त अब 5-7वटै छ नि हाम्रो घर, गाईहरू पनि छ।
यति काटौँ कि
त्यही हो गाइस, गाउँले जीवन भएपछि के के गर्नुपर्छ है। अनि रमाइलो पनि हुन्छ काम गर्दा, अलग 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 फिल आउँछ गाउँको काम गर्दा गाइज। त्यही हो, म चाहिँ अब घाँस काट्छु। भाइले चाहिँ यता घाँस काट्न सुरु गरिसक्यो। Vikram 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 Vikram. So guys, अब चाहिँ म घाँस काट्छु। तपाईँहरूलाई चाहिँ म क्यामेरामा मिल्छ भने देखाउने छु। Okay guys. Hey guys, अब चाहिँ म घाँस काट्न सुरु गर्छु। Let's go Vikram.
हेर्नुहोस् गाइज, मैले लहरो बाटिसकेँ, अब म बाँध्छु।
विक्रम, एउटा गीत गाइदिए ल।
गीत गाइदिउँ।
विक्रमले चाहिँ एउटा गीत गाएर सुनाउँदैछ है गाइज। 1 2 3।
तिन तले घर सुनैको औँठी छ, भन ममा के चिजको कमी छ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, हाय हाय फसाउन खोजेको आफ्नै ठानेर, फसाउन खोजेको आफ्नै ठानेर।
विक्रमले चाहिँ गीत पनि गाइसक्यो गाइज। विक्रमको गीत कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला है। के अरे? काट्छ होला। किन नकाट्ने?
यसले चाहिँ ठगिरह है गाइस। यसैको हैँसियाले मैले यति घाँस काटिसकेँ, अहिले यसले भन्छ हैँसियाले काटेन। कति अल्छी भएको गाइस, देख्न सक्नुहुन्छ कति अल्छी छ यो। यसलाई गाली गरिदिनुहोस् गाइस, त्यहीँबाट गाली गरिदिनुहोस् गाइस।
मलाई गाली गरिदिनुहोस् गाइस। म गाली गर्ने नि म झन् खुसी हुन्छु। गाली खानको लागि म यस्तो गरेको हो।
राम्ररी काट्दे मम्मीले फेरि। यसो गर, तैँले फेरि गीत गाइदे एउटा दामी गीत गाइदे त, अर्को गीत फेरि।
अर्को गीत मलाई आउन्न।
गाइदिएन, आउँछ होला त।
के गीत?
जे मनपर्छ त्यही गीत गाइदिए कि तैँले।
के गीत गाउँ?
जुन भए पनि हुन्छ, छिटो गा।
कस्तो?
जुन भए पनि हुन्छ, छिटो गा। 1 2 3।
ए भूमिका हरेक दिन सपनीमा आइरहन्छौ जिस्किन, टोपी मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। ए मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हे हो विद्या कसम ठाट्या भए
बोलेर पहिले भन्न
पहिले भन्न सकिन आँटेर टोपी मैलै भो मैले तिमीलाई नभन्या मात्र मन पहिले हो। गाइस, अब फेरि म अर्को मुठो पार्दैछु। मलाई गर्मी भएको छ, अब म एकैछिनपछि घर पनि जान सक्छु। मेरो स्कुल जाने टाइम पनि भयो, हुन थालेको छ।
तेरो त अझै हुन्न नानी, म 9 बजी जाने हो, त 9:30 बजी जाने हो।
ऊ 9 बजी जाने हो।
9 बजी त अझै मलाई पुग्नुपर्छ हुनु।
गाइस, म नाच्छु। ए गुदो गुदी भयो, हट्टपट्टि भो, चट्टपट्टि भो, अत्तरीका साइलेरीमा, अत्तरीका साइलेरीमा। ए अब त भयो।
अब तैँले एउटा काट, तैँले एउटा काट, कहाँ जाने।
कतिवटा काट्यो?
अब चाहिँ लास्ट एक एकवटा मुठा काट्छौँ गाइस, त्यसपछि हामी घर जान्छौँ।
चाहिँ अर्को मुठा पनि पुऱ्याइसकेँ गाइज, विक्रमले पनि पुऱ्याइसक्यो।
मैले पनि पुऱ्याइसकेँ गाइज।
अब चाहिँ हामी भारी सारी बाँध्छौँ अनि त्यसपछि जान्छौँ घरतिर।
घर जान्छ गाइज। साह्रै नै गर्मी भइरहेको छ यो ठाउँमा। यो के ठाउँ हो भनिदिनु होला। यो पहाडमा यस्तै गर्मी हुन्छ, किनकि पहाड अलि सबैभन्दा अग्लो देश हो, देश नेपाल हो। यो नेपाललाई तीन भागमा विभाजन गरिएको छ, हिमाल, तराई, पहाडमा।
विक्रम ओइ नाम्लो मैले कहाँ राखेँ? नाम्लो
कुनै कहाँ म त यत्रो मुठो हो।
म नाम्लो कहाँ राखेँ ओइ?
पोलतिर क्यामेरा, पोलतिर क्यामेरा अनि माथि।
हामीले चाहिँ भारी पनि पुगाइसक्यौँ गाइज। अब चाहिँ हामीले भारी बाँध्छौँ, त्यसपछि हामी जान्छौँ घरतिर।
अब चाहिँ हामी भारी बन्न थालेछौँ गाइज। हामीले काट्यौँ 7वटा मुठा।
सातवटा छैन होला है
6
कि कम छ?
6
नाम्लो त अटाउनु नै सातवटा मुठा त। विक्रमको मुठो यत्रो छ। विक्रम के हुने हो तेरो? मलाई भविष्यको चिन्ता, भविष्यको यसको भविष्यको चिन्ता लाग्छ कि गाइज। मलाई यसको यो घाँसको मुठो देख्दाखेरि किन यस्तो भयो आएर विक्रम? गाइज तैँले दुईवटा मुठा बोक्नु पर्ने भयो।
होइन, पर्दैन पर्दैन।
पर्दैन अरे, अटाएन गर यहाँ त, यहाँ त अटाएन गर। खोइ त यहाँ त यति पनि अटाउनु।
अब मैले दुईवटा बोक्नु पर्यो गाइज। हेर्नुहोस् त, दुईवटा मुठा मेरो गाउँ।
त्यो नाम्लो कम पऱ्यो यार, नाम्लो कम पऱ्यो गाइज, मलाई ढिला भइसक्यो काममा जान।
कति बजेछ हेर्छु।
त्यो पनि यस्तो भएपछि ए गाइज लौ न, यो त भारी त बनेन,
हेर्नुहोस् त, भारी बनेन अरे।
भारी बन्दैछ गाइज। त्यही बोकिदिन्छु म।
सिङ्गल ल लाम्रो बनाएर दुईवटा अर्थ सबै अर्थ गरेँ। सिङ्गल लाम्रो बनाएर
सिङ्गल लाउँदा तैँले बना न अब, तेरो मैले भारी बाँधिदिन्छु कि चिन्ता नगर बाबु।
ए राम्रो
यसलाई चाहिँ मैले देशी नै नेपाली जुगाड गरेर दुईवटा मुठा बाँधेर घर पठाइदिन्छु गाइज। त्यसरी खरै खरले चाहिँ चुड्डिन नि सक्छ नि यो, बुझिस् नि। ए चुड्यो भन्दा भन्दा
बेसी नि कस्के, त्यसपछि यो अगाडि झारेको हुन्छ।
अब मैले कसिदिन्छु कि गाइस यसको। यो खर त लुच छ कि नि, सुकेको खर हो कि, त्यही भएर लुलो छ क्या। ए फेरि चुड्यो ल। ए फेरि राम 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 राम। अर्को स्टाइलले बाँधिदिन्छु ल यस्तै। ल अब त फुस्किन्न कि बोक्छु खै कस्तो हुन्छ। त्यो चाहिँ अब घाँस बोक्दैछ गाइस, खरको घाँस खरले चाहिँ बोकिरह, के हुन्छ हेरौँ। यसको भारी चाहिँ यस्तो भइसक्यो। यता फर्के त। ओहो घाँस त फुस्किन्न जस्तो हो। आज छोप त। ओहो हो हो, घाँस चाहिँ तेरो उहाँ छ।
मेरो पनि यहीँ छ। म घाँस बोक्छु गाइजहरू। ए मेरा यो यस्तो घाँस। हामी चाहिँ भारी पनि बोकिसक्यौँ गाइज। अनि अब घर जाँदैछौँ। अहिले चाहिँ 8 बज्न लागिसक्यो। म चाहिँ 9 बजे काममा पुग्नु पर्ने हुन्छ। आज के कस्तो हुन्छ दिन, अनि कमेन्ट गर्नुहोस् तपाईँका दिन कसरी बितिरहेका छन् गाइजहरू है। हाम्रो चाहिँ यस्तै घाँस काट्ने, दाउरा बोक्ने, दाउरा मिलाउने यस्तै काममा दिनहरू बितिरहेका छन्।
कमेन्टमा लेख्नु होला।
सबैजनाले कमेन्ट गरिदिनु होला। अनि अर्को कुरा, हामी चाहिँ भिडियो बनाएको चाहिँ धेरै अलिकति नै भइसक्यो। भिडियो अपलोड गर्न थालेको चाहिँ धेरै भएको छैन गाइजहरू है। न्यू च्यानल हो मेरो, सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु यहाँबाट। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला गाइजहरू है। सबैजनाले माया देखाइदिनु होला। विक्रम तँलाई जिता कि के हो घाँसले?
बिहान
जिता? मैले यसलाई अझै दुईवटा मुठा थपिदिन पर्ने हो कि गाइज, हलुङ्ग छ पो भन्छ यहाँ होइन। आफ्नो चाहिँ यहाँ नाम्लो पुगेन र यसरी ल्याउनु परेछ, नाम्लै पुगेन कि गाइजहरू। म चाहिँ हिजो राति भिडियो अपलोड गर्न गएको थिएँ, अनि राति नै आएर नुहाइधुइ गरेर खाना खाँदा त 10 बजिसकेको थियो कि गाइज। 9:30 बजी त म भिडियो अपलोड गर्न आएको थिएँ। यहाँ पनि नेटको समस्या चाहिँ समस्या हुन्छ है गाइज। अब दिउँसोमा चाहिँ यस्तै काम गर्नुपर्छ, भ्याइँदैन। साँझमा यसो खाली टाइम हुँदा म चाहिँ जाने गर्छु भिडियो अपलोड गर्न। त्यही हो, नयाँ क्रिएटर हो गाइज। सक्दो सकेसम्म भिडियो अपलोड गर्ने कोसिस गर्नेछु, नयाँ नयाँ राम्रा राम्रा भिडियो ल्याउने कोसिस गर्नेछु गाइजहरू। सबैजनाले माया गरिदिनु होला है त। अनि ठ्याक्कै म चाहिँ अब घर पुग्नै लागिसकेँ गाइज। ठ्याक्कै घर पनि पुगियो हामी चाहिँ। अब अहिले चाहिँ आमा छैनन्, कता गइन् गाइज, आमालाई देख्दिनँ म, बाख्रा लैसकिन् क्या। हामी चाहिँ खाना आफै खाएर जानुपर्ने हुन्छ। अब भाइ पनि स्कुल जानुपर्ने हुन्छ गाइज है। आज चाहिँ स्कुल छ, भोलि चाहिँ पर्सि छुट्टी हो। अनि हाम्रो गाउँतिर त शनिबार र आइतबार छुट्टी छ है गाइज यतातिर त। हजुरकोतिर के छ कुन्नी, सबैजनाले भनिदिनु होला है। हाम्रो गाउँतिर त छुट्टी हुन्छ, शनिबार आइतबार छुट्टी हुन्छ। विक्रम, तिम्रो त शनिबार आइतबार छुट्टी हुन्छ होइन? शनिबार आइतबार छुट्टी। यस्तो किन छुट्टी दिएको र शनिबार आइतबार? पहिला त आइतबार पनि पढाइ हुन्थ्यो होइन र?
हो,
आज शुक्रबार फेरि कति बजीसम्म?
एक वर्ष।
शुक्रबार फेरि 1 बजीसम्म, 4 बजीसम्म भनेको होइन र तैँले?
हो, तर हुन्छ, पछि हुन्छ होला।
अनि तैँले पढिस् कि नै भन् त ल?
पढेँ,
हिजो राति पढिस् कि बिहान?
बिहान पनि पढेँ, राति पनि पढेँ।
राति पनि पढिस्, बिहान पनि पढिस्? ए बा, यत्रो भाँडा माझ्न छ त गाइस, यत्रो भाँडा। ए गाइस, यत्रो भाँडा माझ्न छ मेरो त। अब म चाहिँ भाँडा साँडा माझ्छु गाई। अरू काम त त्यस्तै हो, काममा जानुभन्दा पहिला अब भाँडा माझ्नु पर्ने हुन्छ। म चाहिँ भाँडा माझ्छु।
भइसके अनि भाँडा पनि माझिसकेँ गाइज। अब चाहिँ म खानासाना खान्छु थोरै, अनि त्यसपछि काममा जान्छु। सो आजको भ्लग चाहिँ यति नै। मेरो भ्लग कस्तो लाग्छ सबैजनाले माया गरिदिनु होला, मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला अनि कस्तो लाग्छ कमेन्टमा भन्न चाहिँ नभुल्नु होला गाइज। मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद। Thank you, thank you for watching. Bye.